यहाँ चाहिँ बजेटको कुरा पनि अलिअलि उठाउनुपर्छ, नभने हो भनेदेखि मौद्रिक नीति चाहिँ अपाङ्ग हुन्छ कि है। अनि मौद्रिक नीतिको विषयमा अलिअलि मित्रहरूले चाहिँ कुरा गरिसक्नु भएको छ। यो मौद्रिक नीति बजेट पछि लिएर आउनुपर्ने कारण नै के भने यो बजेटमा सरकार चाहिँ अलिकति उदार भएर पेस हुन उद्धत हुन्छ। दुई चार पैसा पठाउन सके भने अर्को अर्को सालको निमित्त मेरो कन्स्टिट्युएन्सी चाहिँ सुरक्षित हुन्छ कि, हाम्रो दल बहुमतमा आउन सक्छ कि। त्यो परम्परागत के थियो, अहिलेको चुनावले त ठ्याक्कै उल्ट्याइदिइरहेछ कि, त्यतापट्टि नजाउँ। यो बजेटले लिएर आएका स्पिल ओभर इफेक्ट भन्छौँ नि, कतैपट्टि कन्ट्र्याक्सन रहेछ भनेदेखि ए त्यहाँनिर मौद्रिक नीतिले चाहिँ फिल इन the gaps गरेर जानुपर्ने हुन्छ र कहीँ बढ्ता उत्साही भएर गएको परिस्थिति हो भने त्यसलाई कन्ट्र्याक्सनमा ल्याउनको निमित्त मौद्रिक नीतिले बल गर्नुपर्छ भन्ने भएको हुनाले बजेटभन्दा पछि मात्रै मौद्रिक नीति ल्याइनुपर्छ भन्ने सिद्धान्त चाहिँ कायम भएको कारण त्यही नै हो। र अब बजेटको व्यवस्थाको कुरा गर्ने हो भने गएको सालको संशोधित अनुमानभन्दा 25% बढी छ भन्ने कुरा अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभएको छ। र साथै कतिपय कर्नरहरूमा यो 21 खर्बको बजेट चाहिँ वास्तवमा निकै ठुलो हो भन्ने जुन कुरा थियो, त्यसलाई उत्तर दिने क्रममा उहाँले के भन्नुभयो भने वास्तवमा मलाई त 25 खर्बको बजेट ल्याउनलाई चाप थियो नि त, 4 खर्ब त मैले वास्तवमा घटाएको हुँ। ठिकै छ, उहाँको आफ्नो तर्क रह्यो। अब अर्थतन्त्रको हिसाब किताबले नै यो बजेट आफैमा ठुलो हो कि सानो हो, यो त कार्यान्वयन गर्ने दिशामा चाहिँ भर पर्छ भन्ने कुरा लिनुपर्ने भयो। त्यो बजेटमा दुई तिनवटा कुराहरू नयाँपन देखाए जस्तो आइराखेको छ होइन। त्यो भनेको के त भन्दा परम्परागत ढङ्गबाट रेभेन्यू उठाउँछौँ हामीले, ऋण लिन्छौँ, यसैको आधारबाट मात्रै यो बजेट सञ्चालन हुन्छ। तर हुन त विगतको अर्थमन्त्रीज्यूहरूले पनि भन्नुभएको थियो कि हामीले अब यो विकास निर्माणको महत्त्वाकाङ्क्षा बढेर गएको कारणले गर्दा यो परम्परागत ढङ्गबाट मात्रै चल्न सक्दैन, त्यस कारणले वैकल्पिक वित्तको पनि व्यवस्था गर्छौँ भन्नुभएको छ। त्यसको कानुन पनि पारित भइसकेको जस्तो लाग्छ, सम्भवतः त्यो एउटा कुरा पनि हुनसक्छ। अर्को नितान्त नयाँ भनेर भनेको हाम्रो महासरले अलिअलि कुरो त ल्याउनु भयो, तर ठ्याक्कै त्यो बिन्दुमा पुर्याएर चाहिँ भन्न भ्याउनु भएन जस्तो लाग्छ कि। यसपटक हामीसँग रिजर्भ चाहिँ यसरी बढेर गएको छ कि अब यसको निमित्त वैकल्पिक व्यवस्था नै गर्नुपर्छ। केन्द्रीय ब्याङ्कले त वास्तवमा त्यसलाई सुरक्षित ठाउँमा लगानी गर्नुपर्छ भन्ने भावनाले विदेशी सरकारका ऋणपत्रहरूमा, जुन ऋणपत्र हामीले ठ्याक्क इसारा गरेको भरमै भोलिबान सामार ब्याजसहित भुक्तानी हुन्छ भनेपछि तुरुन्त तुरुन्तै पेमेन्ट पाउन सकिने किसिमको परिस्थितिहरू बन्छ भन्ने भएको हुनाले विभिन्न सरकारका बोन्डहरूमा चाहिँ लगाइएको छ। चिनमा, भारतमा, जर्मनीमा, बेलायतमा, अमेरिकामा गभर्मेन्ट बोन्डहरूमा लगानी गरिन्छ। तर यसपटक चाहिँ अर्थमन्त्रीजीले आँट गर्नुभयो कि त्यो चाहिँ त्यति नबुझेर हो, त्यो रिजर्भ पनि हामी केही प्रतिशत विकास कोषमा लगाउँछौँ भन्नुभयो है। त्यो चाहिँ तपाईँहरूले बजेटको 15औँ दफामा हेर्नुभयो भनेदेखि त्यो देख्नुहुन्छ। व्यक्तिगत रूपले म के भन्छु भने आंशिक रूपले त महाजीले पनि भन्नुभयो कि यसका रिजर्भहरूको लक्ष्य के हो भन्ने, तर यसरी हामी लस्केर गएर त्यहाँ रकम छ त्यस कारणले प्रयोग गर्नुपर्छ भन्न थाल्यौँ भने मलाई लाग्छ मुलुक चाहिँ एउटा दुर्घटनामा पुग्न सक्ने अवस्था हुन्छ। किनभने सरकार त एकदम धेरैभन्दा धेरै खर्च गर्न सकियो भने, काम देखाउन सकियो भने हुनसक्छ त भन्छ। अल्टिमेटली हाम्रा विदेशी दायित्वहरू पुरा गर्न नसकेको खण्डमा विदेशीहरूले लगानी गरेको रकम फिर्ता लैजान्छु भनेको बेलामा चाहिँ नाफा प्लस त्यसको चाहिँ क्यापिटल लान नसक्ने परिस्थिति रह्यो भने त्यति बेला राष्ट्रको ऊ चाहिँ शान भनौँ न कमजोर रहन सक्ने सम्भावना रहन्छ भन्ने व्यक्तिगत रूपमा मलाई लाग्छ है। अब त्यसको अतिरिक्त बजेटले परिकल्पना गरे त के भनेको छ भने अरू धेरै जसो ढर्राहरू विगतकै जस्तो छ। यो राज्यले चाहिँ प्राथमिकता दिएका योजनाहरू जुन सम्भव छन् 2 वर्षभित्रमा हामी पुरा गर्छौँ भन्नुभएको छ। यो पनि महत्त्वाकांक्षी किसिमको कुरा होला, पुरा गरिदिनु भयो भने बेसै हुन्छ जस्तो पनि लाग्छ। यी सबै कुराहरू भनिसिध्याएपछि बजेट ब्यालेन्स छैन र डेभलपिङ कन्ट्रीहरूमा बजेट ब्यालेन्स हुँदैन, स्वाभाविक हो। अब 6 खर्ब जस्तोको डेफिसिट बजेट छ, केही चाहिँ विदेशी ऋण लिएर, त्यो पनि विदेशी ऋणमा चाहिँ अब विदेशी मुद्रामा आएपछि नेपाली मुद्रामा कन्भर्ट गरेर अर्थतन्त्रमा त नेपाली मुद्रा नै जाने हो। अनि 4 खर्ब जस्तो आन्तरिक ऋण पनि लिन्छौँ भन्नुभएको छ। त्यसको 50% जस्तो त ऋण पुरानै ऋण तिर्नलाई हो भन्ने भयो, त्यति फरक परेन। बाँकी रहेकोले त फेरि इन्फ्लेसनलाई चाहिँ इग्नाइट गर्छ भन्ने कुरा मान्नुपर्ने हुन्छ। अब यो इन्फ्लेसनकै ट्रेन्डलाई हेर्ने हो भनेदेखि सरकारले 6%मा सीमित राख्छौँ भन्यो, तर केन्द्रीय ब्याङ्कले कताकति हाम्रो अटोनोमी पनि त रहन सक्छ नि, मूल्य भन्ने क्षेत्र, विदेशी विनिमय भन्ने क्षेत्र त फिस्कल पोलिसीभन्दा नितान्त फरक हो, यो मौद्रिक पोलिसीले नै गाइड गर्ने हो। त्यसो कारणले हामी 5.5%मा यसलाई नियन्त्रित उसमा राख्छौँ त भन्नुभयो। तर दुई तिनवटा फ्याक्टरहरू के विप्रेषणको आउने क्रम चाहिँ बढिराखेको छ। विदेशी मुद्रा पो ब्याङ्कमा जम्मा हुन्छ त, त्यसको एगेन्स्टमा दिइने भुक्तानी त नेपाली रुपियाँ हो, सम्बन्धित परिवारमै जान्छ, त्यो त बजारमै खर्च गर्नको निमित्त पुगिहाल्छ नै भनौँ, कन्जम्सनमै जाने हो होइन। एउटा त्यो, अनि त्यसको अतिरिक्त डेफिसिट बजेटको कुरा आयो, अनि त्यसपछि वैकल्पिक वित्त भनेर जे भनिएको छ त्यो डोमेस्टिक मार्केटको मात्रै होइन, बाहिरबाट लिन सक्ने कुराहरू पनि त्यसमा भिजुअलाइज गरिराखिया हुनाले यी सबै फ्याक्टरहरूले त्यो 5.5%को मूल्य स्फीतिभित्र रहन सक्छ भन्ने कुरामा अहिले नै ठोकुवा किन गरिदिए हुन्छ भने म के इयर टु इयरको हिसाबले हेर्ने हो भनेदेखि अहिले पनि यो अहिले भर्खरै चाहिँ राष्ट्र ब्याङ्कले ल्याएको चाहिँ तथ्याङ्कमा 5.22% पुगिसकेको रहेछ है। जबकि यो ठ्याक्कै इयर टु इयरको हिसाबले हेर्दाखेरि के हो, 2.89% भनेको छ। यसलाई हेरेर उहाँहरू चाहिँ प्रोत्साहित हुनुभयो होला, तर 5.22 अलरेडी परिसकेका हुनाले र अन्तर्राष्ट्रिय अहिलेको सिनारियो पनि भनौँ न, अस्ति सम्झौता भएको हुनाले यी सबै डकुमेन्टहरू बनिरहेको थिए, हामी आशावादी थियौँ। फेरि अब हर्मुजतिर त बम चाहिँ पड्किन सुरु गरिसकेको छ र यो दीर्घकालीन होला जस्तो लक्षणहरू पनि छ। त्यो कारणले गर्दाखेरि यो मुद्रास्फीतिमा मौद्रिक नीति फेल खायो जस्तो मलाई लाग्छ। अब म कर्जातिर जान्छु। अब निजी क्षेत्रलाई जाने कर्जा यसपटक हामी 12% 11% चाहिँ एक्सटेन्ड गर्छौँ। किन भन्यो भन्दा गएको सालमा 12% चाहिँ लक्ष्य राखिएको थियो, तर यो उसबाट हेर्दाखेरि चाहिँ 6.5 भन्दा बढ्ता चाहिँ लोन नै एक्सटेन्ड भएर हिँड्छ। त्यो कारणले नि अब 12% नखाएर नराखौँ, अलिक कम गराउन सकियो भने हुनसक्छ कि। अब यो आफैले पनि गर्न सक्छु भन्ने कुराहरूको अतिरिक्त सरकारलाई पनि उहाँहरूले अलिअलि भार के दिनुभएको छ भने सरकारले साँच्चै बजेटलाई कार्यान्वयन गर्ने, राजस्व पनि उठाउने हो भनेदेखि रियल इस्टेटमा किता काट गर्ने कुरामा तपाईँहरूले ढिला सुस्ती गरिदिनु भयो क्या। एकदम राम्रोसँग चाहिँ ट्रान्ज्याक्सन हुने यताउता गर्ने त्यो क्षेत्र हो, त्यस कारणले यो किता काट गर्ने यताउता गर्ने कुरामा तपाईँहरूले सहजीकरण गर्नुहोस्। अनि त्यस्तै यो विद्युत प्राधिकरणले पिपिए गर्छ है, अहिले पछिल्लो चरणमा आइसकेपछि बजार राम्रो नभएको कारणले होइन हामी पिपिए गर्न त्यति उदार छैनौँ भनेर कुम ठोकेर बसिराखेको अवस्था पनि छ भनियो है। अब लाइनमा प्रशस्त छन् विद्युत आयोजनाहरू, अब पिपिए नै नगरिदिएपछि गर्नेले मोनोपोली पावर गरिराखेकोले अब गर्ने के त भनेपछि त्यसमा पनि तपाईँले रिभ्यू गरिदिनु भयो भनेदेखि कर्जा एक्सटेन्ड हुन सक्ने क्षेत्रहरू हुन्, हामी पनि बल गर्छौँ र तपाईँहरू पनि बल गरिदिनुहोस् भन्ने ढङ्गबाट मौद्रिक नीतिले त्यो कुराहरू चाहिँ प्रक्षेपण गरिरहेछ भनौँ अघि। अब यो राजस्वको कुरा गर्ने हो भनेदेखि त हिजो 30 गते हो क्यारे।
30 गतेसम्मको उसलाई हेर्ने हो भनेदेखि जम्मा जम्मी 44.68% मात्रै, 4 खर्ब उठाउँछु भनेर भनिएकोमा 1 खर्ब 82 अर्ब मात्रै उठेको रहेछ। अनि अहिलेको त्यो आर्थिक शिथिलता एउटा, अनि त्यो करका दरहरूमा घटाएको सुविधा दिएको छु भन्नुभएको छ है। अनि हुन त अर्कोतिरबाट फेरि करहरू थपिएको कुराहरू पनि छन्लाई, यी सबैलाई हेर्ने हो भनेदेखि बजारमा थप पैसा चाहिँ जान सक्छ, तर त्यसको असर भने फेरि मूल्यमै पर्ने भएको हुनाले त्यस्तो हुनसक्छ। र अब यो बजेटरी अपरेसनको लागि यो गभर्मेन्टको पाटो फेरि आयो अघि, अब पुँजीगत खर्च जम्मा जम्मी 45% मात्रै यो 30 गतेसम्मको भन्ने कुरा रह्यो, 29 गतेसम्मको भनौँ, आज 30 पनि होला होइन। यसरी हेर्ने हो भनेदेखि सरकारले जाँगर चलाउन सक्नुपर्ने ठाउँहरू प्रष्ट छन्, तर सरकारको ऊ चाहिँ के भने प्राथमिकता मलाई लाग्छ अर्थतन्त्रभन्दा पनि सुशासनको नाउँमा कताकति यो उद्यमी व्यवसायीहरूलाई अब आफूले गर्दाखेरि त राम्रै काम गऱ्यौँ भन्ने पनि होला है, तर उद्यमी व्यवसायीहरू त्यति खुलेरै फ्री र फ्रेङ्क भएर निर्धक्क भएर लगानी गर्ने यताउता गर्न सक्ने ठाउँमा चाहिँ हुनुहुन्न भन्ने कुराहरू प्राइभेट उसमा यो कन्भर्सेसनको अतिरिक्त हिजो अस्ति मात्रै एकजना उद्यमीले चाहिँ इन्टरभ्यू दिनुभएको छ कान्तिपुरमा, त्यहाँ पनि हामी एकदम तयार छौँ लगानी गर्नको लागि त भन्नुभएको छ है, तर पनि शङ्काहरू रहेको हुनाले यसलाई क्लियर गर्नुपर्छ भन्ने कुराहरू देखिया छ। अब यो मौद्रिक नीति मलाई के लाग्छ भने नि, सरकारमा छायामा परेका हुनाले खुलस्त बोल्न नसकिरहेको अवस्थाको कारणले गर्दाखेरि पनि पानाहरू घटेर गएको हो जस्तो मलाई लाग्छ कि। अनि दोस्रो कुरो अलिअलि त अर्थमन्त्रीकै पनि उहाँले चाहिँ कपी गरे नि हुनसक्छ होला। अब बजेटमा 180-90वटा बुँदाहरूसहित यत्रो यत्रो ठेली पढिन्थ्यो, यसपटक त जम्मा जम्मी 80 बुँदा मात्रै छन्। तपाईँहरूले पनि पढिसक्नु भएको छ, पढ्नलाई एउटै सिटिङमा पढ्न सकिन्छ, दुनियाँभर नै छ होइन। हो त्यसैको कपी गरेर आएको होला, तर कहाँ कहाँ चुक्या छ भन्ने कुरो आएपछि बजेटले नेपालीहरूलाई बाहिर पनि लगानी गर्ने अवसर दिन्छ भनेको छ यसपटक। यो त क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटीको प्रश्न हो नि त, होइन र? अहिलेसम्म त करेन्ट एकाउन्ट मात्रै कन्भर्टिबल छ, क्यापिटल एकाउन्ट पार्सियली छ, लगानीकर्ताहरूको नाफा र उनीहरूको पनि क्यापिटल लानु पऱ्यो भनेदेखि मात्रै राष्ट्र ब्याङ्कको उसले स्वीकृतिले लैजान पाउने कुराहरू छन् है। तर लगानी गर्ने भन्ने आएपछि त यो मोड्यालिटी त वास्तवमा केन्द्रीय ब्याङ्कले पनि त तयार गरिदिनु पर्थ्यो होला नि, त्यहाँनिर बोलेन है। अनि अर्को नबोलेको कुरा, त्यत्रो रिजर्भ ह्यान्डल गर्ने केन्द्रीय ब्याङ्क सरकारले त्यहाँबाट लिएर आएर अब चाहिँ हामी विकासमा लाउँछौँ भनिसकेको छ, त्यो विषयमा त केही बोल्नु पर्थ्यो होला नि त। भनेपछि डरको इलिमेन्टहरू नि मौद्रिक नीतिभित्र देखिएको छ। तर यसो हुँदाहुँदै पनि सरकारको 7% त्यो आर्थिक वृद्धिलाई 11% साँच्चै नै कर्जा प्रवाह गरेर अगाडि जाने परिस्थिति बनेछ भनेदेखि त्यसले सपोर्ट गर्न सक्छ। तर मुद्रास्फीति चाहिँ वास्तवमा उहाँहरूले फोर्सी गरे जस्तै अगाडि जान सक्छ जस्तो मलाई लाग्दैन। अनि तिन चारवटा कुराहरू उहाँले के भन्नुभएको छ भने, अनि ठिक छ, यो सबै सुधार गर्नको निमित्त तिन चारवटा कुराहरू हामी गर्दैछौँ। जस्तो चेक अनादरको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरू चाहिँ कालो सूचीमा परे। हुन पनि हो, त्यो सोमबारको तपाईँले गोरखापत्र हेर्नुभयो भने यति बाक्लो आउँछ कि आधा आधी जस्तो त चेक अनादर र ब्याङ्किङ कसुर अन्तर्गत रहेको, त्यसले पनि म्याग्निच्युड के देखाउँछ भने अर्थतन्त्रमा ब्याङ्किङ सेक्टरमा समस्या त्यहाँनिर छ, यस विषयमा हामीले एड्रेस गर्छौँ भनेर आश्वासन दिएको छ। कर्जा वर्गीकरण तथा कर्जा नोक्सानीको विषयमा नि हामी केही बोल्छौँ, नियमन गर्छौँ भन्ने हो। यो हायर पर्चेज कर्जाको विषयमा अहिले ब्याङ्क वित्तीय क्षेत्रहरूले पनि कतिपय गरिराखेका हुनाले त्यो क्षेत्रमा लागेका कम्पनीहरूको लागि कर्जा ब्याज दर र गणना गर्ने सेवा शुल्क कति हुने भन्ने विषयमा नि हामी वर्कआउट गर्छौँ भनेको छ। ब्याङ्क वित्तीय संस्थाहरूको वर्गीकरण गर्ने, अहिले त सहकारीले पनि एउटै काम गरेको छ, वित्त कम्पनीले पनि गरेको छ, विकास ब्याङ्कले पनि गरेको छ, कमर्सियल ब्याङ्कले पनि गरेको छ। ओभरल्यापिङहरू भएको हुनाले अब यसलाई सङ्ल्याएर हामी लैजान्छौँ भन्ने कुराहरू चाहिँ ल्याएको छ। अनि बैङ्क वित्तीय संस्थाको वर्गीकरण कुरा आयो। लघुवित्त कर्जा सबभन्दा ठुलो समस्याको रूपमा साना उद्यमी व्यवसायीहरूलाई चाहिँ गरिराखेको लघुवित्त पनि हो। यो विषयमा सरकारलाई एउटा चाहिँ रिपोर्ट चाहिँ दिइसकेको छ। त्यति बेलाको सिनियर डेपुटी गभर्नरको अध्यक्षतामा बनेको अर्थ मन्त्रालयको पनि पहलमा, तर त्यो रिपोर्ट लुकाएर राखेको हुनाले लघुवित्तको समस्या जस्ताको तस्तै नै रहिराखेको छ। यस्ता कुराहरू रिपोर्ट लुकाउने अनि सजेसनहरूलाई चाहिँ कार्यान्वयन गर्न अङ्कनाउने विगतको परम्परा रहेको कारणले यस्ता कुराहरूमा सुधार हुनुपर्छ। होइन भनेदेखि विगतकै कुराहरू दोहोरिन सक्ने र दुनियाँभर गर्ने कुराहरू हुन्छन्। यिनै कुराहरू राख्दै म अहिले यहाँ रोक्छु। हस्, धन्यवाद, नमस्कार।